आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिनलाई हामी क्रान्तिकारी शक्तिहरूले, क्रान्तिकारी मजदुर वर्गले र श्रमजीवी सर्वहारा वर्गले अन्तर्राष्ट्रिय श्रमिक दिवस अथवा अन्तर्राष्ट्रिय मजदुर दिवस भनेर भन्दछौँ। तर आज यहाँका प्रतिक्रियावादीहरू, दलालहरू, संशोधनवादीहरू, दक्षिणपन्थीहरू र पश्चगामी र पुनरुत्थानवादी तत्त्वहरूले समेत यो दिवसलाई मनाउन बाध्य भएका छन्। र उनीहरूले के भनेर मनाउँछन् भने अन्तर्राष्ट्रिय मजदुर दिवस भनेर मनाउँदैनन्, मे दिवस भनेर मनाउँछन्। मे डे। बोलीचालीमा यो दिवसलाई मे डे पनि भनिन्छ, तर यसको औपचारिक नाम अन्तर्राष्ट्रिय मजदुर दिवस अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। त्यसो भएको हुनाले आज आयोजक संस्थाले यो जुन नाम राख्नुभयो त्यो ठिक छ। तपाईँहरूले बिचमा कोष्ठमा मे डे पनि लेख्न सक्नुहुन्थ्यो, झन् गल्तीवश पनि त्यो कुरो चाहिँ तपाईँहरूले लेख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। किन भन्दा आजकै दिन बुर्जुवाहरूले, प्रतिक्रियावादीहरूले, संशोधनवादीहरूले चाहिँ मे डे भनेर होलिडे पनि मनाउँछन्। आजैको दिन होलिडे पनि हो। यो मे डेको साथसाथै होलिडे पनि हो। आज बिदा मनाउने, रसरङ्ग गर्ने, आनन्दित हुने। त्यसो भएको हुनाले सबभन्दा पहिला हामी सम्पूर्ण क्रान्तिकारी मजदुर वर्गहरू, सर्वहारा वर्गहरू र क्रान्तिकारी शक्तिहरू यस विषयमा प्रष्ट हुन आवश्यक छ। आदरणीय जनसमुदायहरू, अर्को कुरो के हो भने आज हामीले जुन यो मे दिवस मनाएका छौँ, 133औँ भयो, 1890मा सुरु भयो र आज 132औँ दिवस, 32औँ वर्ष पुरा गरेर 33औँ वर्षमा लाग्यो। तर यसको सुरुवात चाहिँ 1886बाट भएको थियो। 1886को मे 1 देखि सुरु भएको थियो र आज हामी आउँदाखेरि 133 वर्ष भएछ। एउटा मान्छेको जीवनको हिसाब किताबले हेर्ने हो भने, एकजना मान्छेको आयुको हिसाब किताबले हेर्ने भने अब यो मरिसक्ने अवस्था हो। 133 वर्ष त त्यो पहिलो कुरो बाँच्दै बाँचेन, बाँचे पनि त्यो के हुन्छ, त्यो केही गर्न सक्दैन, त्यो एकदमै जीर्ण भइसकेको हुन्छ। तर इतिहासको सन्दर्भमा हेर्दाखेरि, आन्दोलनको सन्दर्भमा हेर्दाखेरि यो 133औँ वर्ष भनेर हामीले जुन भनेका छौँ नि, यो 133 घन्टा बराबर मात्र हो। त्यसो भएको हुनाले यो मे दिवसबाट, अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवसबाट आज हामीले लिनुपर्ने सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि यसबाट हामीले उत्प्रेरणा लिनुपर्छ, प्रेरणा लिनुपर्छ। त्यो प्रेरणा किन लिनुपर्छ भन्दाखेरि जस्तो तपाईँहरूले पढ्नुभएको होला, ऐतिहासिक भौतिकवादी दृष्टिकोण अनुसार मानव समाजको विकास चाहिँ तपाईँको आदिम साम्यवादको अन्तपछि दास युग आयो। दास युगमा मालिक मालिकै हुन्थ्यो, दास दासै हुन्थ्यो। दास मान्छे नै हुन्न थियो, मान्छेको रूपमा त्यो के हुन्थ्यो भन्दाखेरि माल सामान जस्तो हुन्थ्यो। मानव समाजको विकासलाई हेर्नुहुन्छ भने यति कठोर र निरङ्कुश किसिमले चाहिँ यो समाजको विकास भएको छ। तपाईँलाई एक एक घन्टाको के हुन्छ, पेमेन्ट हुन्छ। 1 घन्टा काम गर्नुहोस्, $10 लिनुहोस्। 2 घन्टा काम गर्नुहोस्, $10 लिनुहोस्। 20 घन्टा काम गर्नुभयो भने $20, $200, एकै दिनमा $200 कमाउनु भयो तपाईँले। $200 भनेको नेपालको कति भयो? लगभग 25,000 जति भयो होइन? दिनमा 25,000 कमाउनुहोस्। होइन, तपाईँलाई त्यो स्वाद छैन भने के गर्नुहोस् भन्दाखेरि 1 घन्टा काम गर्नुहोस्, $10 लिनुहोस्, हिँड्नुहोस्, $5को खाना खानुहोस्, $5को चाहिँ तपाईँको अब ड्रिङ्क्स गर्नुहोस्, मनोरञ्जन गर्नुहोस् है।
यसो भएको हुनाले यो मानव समाजको इतिहासमा यस प्रकारको श्रमको शोषण सीमित मुठीभरिका पुँजीपतिहरूले उत्पादनका साधनहरू र उत्पादन पद्धति, उत्पादनको साधन मात्रै भएन कि समग्र उत्पादन पद्धतिलाई नै आफ्नो स्वामित्वमा, आफ्नो कब्जामा लिने र बहुसङ्ख्यक मानिसहरूलाई मजदुर बनाएर उनीहरूलाई श्रम बेच्न विवश पारेर यस प्रकारको चाहिँ परम्परा चल्दै आएको छ। अब हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेको व्यवस्थालाई समाजवाद उन्मुख व्यवस्था बनाएको छ। समाजवादतर्फ जाने, त्यता फर्कने व्यवस्था बनेको छ। तर यहाँको अर्थतन्त्र कस्तो छ भन्दाखेरि पुँजीवादी पनि छैन, यो पुँजीवादी अर्थतन्त्र पनि होइन, यो घिसेपिटे रुग्ण परम्परावादी अर्थतन्त्र हो। श्रमिक मजदुर दिवस मनाउने क्रममा चितवनमा हाम्रो पार्टीका केन्द्रीय समितिका पोलिट ब्युरो सदस्य कमरेड अटल सहित 19 जना, 19 कि 18, 19, 18 जना कमरेडहरूलाई गिरफ्तार गरेको छ। म यही मञ्चबाट हाम्रो पार्टीको तर्फबाट यो प्रतिक्रियावादी जनविरोधी सत्ता र सरकारको निन्दा र भर्त्सना गर्न चाहन्छु र हाम्रा गिरफ्तार भएका सम्पूर्ण कमरेडहरूलाई तत्काल रिहाईको लागि माग गर्न चाहन्छु।